उहाँको व्यवहारले नेपाली सेनाको मनोबल गिराएको देखायो, सुरक्षा संयन्त्रको मनोबल गिराएको देखायो र नगर प्रहरीलाई जस्तै व्यवहार सेनालाई पनि गर्न मिल्छ भन्ने उहाँले व्यवहार देखाउनु भएको हो। त्यो गर्दाखेरि नेपाली सेनाप्रतिको उहाँको जुन एउटा धारणा हो र उहाँले गर्नुपर्ने व्यवहारमा मलाई एकदम आपत्ति लाग्यो। उहाँलाई नेपाली सेनाका व्यक्तिले, नेपाली सेनाका परिवारले भोट दिनुभएको थिएन होला त? पक्कै पनि दिनुभएको थियो।
पक्कै पनि।
उहाँलाई मात्रै होइन, अहिले पनि कतिपय व्यक्तिहरू चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन् भनेपछि एउटा इच्छा, एउटा आकाङ्क्षा होइन भने यस्तो अवस्थामा अनि उहाँले चाहिँ भनौँ न आशयबाट चाहिँ व्यवहार गरेको चाहिँ मलाई चाहिँ चित्त बुझेन। राज संस्था भएको बेलामा नेपाली सेनालाई शाही नेपाली सेना भनिन्थ्यो भने अहिले गणतन्त्र आइसकेपछि नेपाली सेना पूर्व प्रति बाबुराम श्रेष्ठ भनेर म चिनिन्छु। यो सबैले नेपाली सेनाले बनाइदिएको व्यक्ति हुँ। वसुधैव कुटुम्बकमको समाज भइदियो हुन्थ्यो। सम्बन्ध चाहिँ के त दरार आएको छ। राम राज्यको कल्पना गरे पनि सबै जनताहरू राम जस्तो त हुँदैनन् नि। र म धर्मलाई कसरी लिन्छु भन्दाखेरि सेवा गर्नुपर्छ। सेनाको नजरमा राष्ट्र त के हो भन्दाखेरि आत्मा हो, आफ्नो प्राण हो राष्ट्र भनेको। म गोली खान्छु, परेको बेलामा गोली लिन खान तयार छु भनेर, परेको बेलामा म प्राण आहुति दिनको लागि तयार छु भनेर न उसले अनुशासन त हाम्रो गहना नै हो नि। जति पनि अब अहिले धेरै सरकारमा प्रधानमन्त्रीज्यू लगायत अन्य होइन जति हाम्रो अब मन्त्रीज्यूहरू हुनुहुन्छ, धेरै जसो युवा हुनुहुन्छ, युवा जसले काम गर्नुभएको छ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अझै पनि हामी त अतिथि देवो भव भन्छौँ।
खुजनीति खबरको विशेष संवादमा हाम्रो साथमा संवादको लागि हुनुहुन्छ नेपाल सेनाका पूर्व उपरथी बाबुराम श्रेष्ठ सर। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? पछिल्लो समय तपाईँको अभिव्यक्ति सामाजिक सञ्जालमा निकै चर्चामा आएको छ। एकजना रासोपाका माननीय राजु पाण्डेले जुन किसिमको सेनाका क्याप्टेनलाई गरेको व्यवहार आजको दिनमा देशभरि नै निन्दनीय भयो भनेर भन्दै गर्दाखेरि अन्य सेनाका पूर्व हाकिमहरू नबोलेको बेलामा तपाईँ बोलिदिनु भयो र तपाईँको भिडियो आजको दिनमा नेपाली जनताले सर्वाधिक मन पराइरहेका छन्। त्यो बोल्ने यत्रो समयसम्म सामाजिक सञ्जालमा आउन नचाहने, मिडियामा बोल्न नचाहने मान्छेलाई यो बोल्ने त्यो एनर्जी कहाँबाट आयो?
सबैभन्दा पहिला त गौरवजी यो समय दिनुभयो मेरो लागि, विचार राख्ने एउटा मञ्च दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु, आभारी छु। मैले बोलेको कुराको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि मैले इच्छा लागेर बोलेको होइन, त्यो बाध्यताले बोलेको हुँ। मेरो रगतमा नेपाली सेना दौडेको छ, राष्ट्रभक्ति दौडेको छ र अनुशासन दौडेको छ। त्यसो भएको हुनाले एउटा 37 वर्षसम्म सेनामा नोकरी गरेर देश र जनताको सेवा गरेको व्यक्ति, एउटा त्यही युनिफर्म लगाएको व्यक्तिमाथि मात्रै नभइकन सेनाको प्रतिनिधित्व गर्नुभएको व्यक्तिमाथिको एउटा माननीयको अमान्य व्यवहारले मलाई असाध्यै नै टच गरेको हुनाले, छोएको हुनाले मैले यो अवकाश प्राप्त सबै सैनिकको तर्फबाट आवाज उठाएको हुँ। इच्छाले भन्दा पनि बाध्यताले बोलेको हजुर। र सबैले मन पराइदिनु भएकोमा मलाई एकदम गर्व लागेको छ। धन्यवाद दिन चाहन्छु सबैजनालाई जसले मलाई विचार मन पराइदिनु भएको छ।
जस्तो नेपाली सेनाको वर्दी लगाएर 37 वर्षसम्म तपाईँले जुन किसिमको देशको लागि सेवा गर्नुभयो, आजको दिनमा पनि कुनै सङ्गठन बिगेको छैन भने, कुनै सङ्गठन सर्वश्रेष्ठ छ भने त्यो नेपाली सेना हो भन्ने गरिन्छ। जनताले यत्रो बहुमत दिएर बनेको सरकार, जनताले चुनेर यत्रो 181 82 सिट दिएर पठाएको सरकारका एकजना प्रतिनिधि जसले प्रधानमन्त्रीको नाम लिएर प्रधानमन्त्रीको आदेशमा आएको हुँ म भन्ने कुरा जुन भन्दै गर्दा सेना कता कता सेनालाई कमजोर बनाउन खोजिएको त होइन?
भित्री कुरा त मलाई थाहा छैन, उहाँको नियत के हो भन्ने कुरा, उहाँको इन्टेन्ट के हो भन्ने कुरा मलाई थाहा छैन, तर व्यवहारले त्यो देखायो। उहाँको व्यवहारले नेपाली सेनाको मनोबल गिराएको देखायो, सुरक्षा संयन्त्रको मनोबल गिराएको देखायो र उहाँ पहिले नगर प्रहरीको प्रमुख पनि भएर काम गर्नुभएको मान्छे, नगर प्रहरीलाई जस्तै व्यवहार सेनालाई पनि गर्न मिल्छ भन्ने उहाँले व्यवहार देखाउनु भएको हो। त्यो गर्दाखेरि नेपाली सेनाप्रतिको उहाँको जुन एउटा धारणा हो र उहाँले गर्नुपर्ने व्यवहारमा मलाई एकदम आपत्ति लाग्यो। त्यो गर्नुहुन्थेन उहाँले। नेपाली सेनाको मनोबल गिराउनको लागि उहाँको ठुलो भूमिका छ। र अनि यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जुन अहिले सरकार चलाइराखेको पार्टी हो, उहाँहरू 182 सिट होइन झन्डै 2/3 लिएर यहाँ आउनु भइसकेपछि हामी त एकदमै खुसी थियौँ कि नेपालमा अब एउटा राजनीतिक स्थायित्व भयो। राजनीतिक स्थायित्व भइसकेपछि अब देशले समुन्नतिको बाटोसँग अँगाल्छ भन्ने हामीले ठानेका थियौँ। हामीले नजिकबाट निहालिरहेका थियौँ, मूल्याङ्कन गरिरहेका थियौँ। र त्यही पार्टीको एउटा माननीय सांसदज्यूले उहाँलाई नेपाली सेनाका व्यक्तिले, नेपाली सेनाका परिवारले भोट दिनुभएको थिएन होला त? पक्कै पनि दिनुभएको थियो।
पक्कै पनि।
उहाँलाई मात्रै होइन, 182 जना जो जितेर आउनु भएको छ र जसले हार्नु भएको छ उहाँलाई पनि नेपाली सेनाका व्यक्तिहरू, अवकाश प्राप्त नेपाली सेनाका व्यक्तिहरू, उहाँको परिवार आफन्तले चाहिँ भोट पक्कै पनि दिनुभएको छ। अहिले पनि कतिपय व्यक्तिहरू चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन् भनेपछि एउटा इच्छा, एउटा आकाङ्क्षा उहाँहरूबाट चाहिँ एक नेपाली सेनाप्रतिको हेराइ पक्कै पनि राम्रो हुन्छ, देशप्रतिको हेराइ राम्रो हुन्छ भनेर नै उहाँहरूले भोट दिनुभएको हो होइन भने यस्तो अवस्थामा अनि उहाँले चाहिँ एउटा जनप्रतिनिधि भइसकेपछि म नै सर्वेसर्वा हुँ भन्ने किसिमको व्यवहारबाट होइन, एउटा उहाँहरूको एउटा के भयो बुझाइबाट र उहाँको चाहिँ भनौँ न आशयबाट चाहिँ व्यवहार गरेको चाहिँ मलाई चाहिँ चित्त बुझेन। त्यसो भएको हुनाले नै मैले आवाज उठाएको।
र अर्को कुरा, सामाजिक सञ्जालमा आज आइरहेका टिक्का टिप्पणी हेर्दै गर्दाखेरि जति बेलासम्म नेपालमा राज संस्था थियो तबसम्म सेनाको इज्जत भनेको भगवान बराबर, सेनालाई भगवान जस्तो मानिन्थ्यो। तर राज संस्था हटिसके पछाडि आजको दिनमा सेनालाई त्यसरी नै कमजोर बनाउन खोजिएको त होइन भनेर त्यो भिडियो पछाडि, राजुनाथ पाण्डेको भिडियो पछाडि आज देशैभरि चर्चा भइरहेको छ। यसमा तपाईँको भनाइ के छ?
अनि राज संस्था भएको बेलामा पक्कै पनि नेपाली सेनाको अभिभावक राज संस्था थियो होइन, परमाधिपति महाराजधिराज सरकार होइबक्सन थियो। अब जनताले चाहिसकेपछि अब फेरि गणतन्त्र आएको अवस्थामा अहिले हाम्रो परमाधिपतिको रूपबाट राष्ट्रपतिज्यू हुनुहुन्छ है। अब त्यो बेलामा नेपाली सेनाको इज्जत धेरै थियो, अहिलेको इज्जत कम भयो भन्नेमा म जान चाहदिनँ, किनभने यो चाहिँ सापेक्षिक कुराहरू हो होइन। अब तुलनात्मक रूपबाट हामीले मूल्याङ्कन गर्दाखेरि कसैलाई बढी लाग्ला, कसैलाई घटी लाग्ला होइन। त्यो मैले सापेक्षिक कुरा भएको हुनाले म त्यसमा विवेचना गर्न, आलोचना गर्न चाहदिनँ। तर मेरो विचारमा नेपाली सेनाले देश र जनताको सेवा गर्ने हो। देश र जनताको सेवा गर्दाखेरि नेपाली सेनाले जुन किसिमको प्रतिष्ठा आर्जन गरेको छ त्यो प्रतिष्ठा चाहिँ क्षय भएको भन्ने कुरामा म विश्वास गर्दिनँ। अब समाज परिवर्तनशील छ, समाज परिवर्तन भएको छ र विभिन्न पुस्ताहरू पुस्तान्तरणको रूपबाट अगाडि आइराखेको हुँदाखेरि ती पुस्ताले नेपाली सेनाप्रति हेर्ने एउटा जुन दृष्टिकोण छ त्यो दृष्टिकोणमा परिवर्तन आउनु स्वाभाविक हो। म यसलाई चाहिँ अन्यथा मान्दिनँ।
तर त्यो त देखिँदैन जुन किसिमको आजको दिनमा पनि जनताले हेर्दै गर्दाखेरि प्रहरीमाथि या सशस्त्र प्रहरीमाथि जुन किसिमको एक हिसाबले आजको समाजमा विश्वास अलिकति कम छ, तर सेना भनेपछि एकजना सेना पनि सडकमा निस्किँदा जनताले दिने रेस्पेक्ट त आज पनि त कम भएको छैन।
हजुर,
परिवर्तन भएको जस्तो लाग्छ तपाईँलाई?
मैले त्यही त भने, मैले त्यसो भए नेपाली सेनाको प्रतिष्ठामा, नेपाली सेनाको छविमा फरक आएको मलाई लाग्दैन। तर जुन अहिले त सोसियल मिडियामा सबैको पहुँच छ होइन, त्यसले गर्दाखेरि सोसियल मिडियामा एक थरी मान्छेले विभिन्न कुराहरू लेख्छन् होइन, आफ्नो मनमा लागेको कुरा, मैले देखेको कुरा मात्रै सत्य हो है, अर्को सत्य होइन भन्ने किसिमको धारणा अभिव्यक्त गर्छन्। त्यसैको आधारबाट मूल्याङ्कन गर्दाखेरि चाहिँ मलाई त्यो उचित होला जस्तो मलाई लाग्दैन। तर नेपाली सेना पहिले जे थियो त्यही धरातलमा नेपाली सेना उभिएको छ र नेपाली सेना पहिले जस्तो छ अहिले पनि त्यही नै हो भन्ने म ठान्दछु। मेरो धारणा त्यही नै हो।
सेनाको नजरमा मुलुक के हो, देश के हो, राष्ट्र के हो?
सेनाको नजरमा राष्ट्र त के हो भन्दाखेरि सबै आफ्नो आत्मा हो, आफ्नो प्राण हो राष्ट्र भनेको। राष्ट्र भयो भने न हामी जनता रहन्छौँ। त्यसमाथि पनि राष्ट्रिय सुरक्षाको अग्रपन्थीमा रहेर काम गर्ने भनेको त नेपाली सेना हो होइन। नेपाली सेना अग्रपन्थीमा काम आफ्नो नोकरी जोइन गरेको बेलामा पनि म गोली खान्छु, परेको बेलामा गोली लिन खान तयार छु भनेर जोइन गरेको एउटा सेवा हो नि, यो सेवा समूह हो नि त। बाहिर निजामती होइन, बाहिरको र नेपाली सेनाको त कार्यप्रकृति त नितान्त फरक छ होइन। कुनै पनि एउटा युवक आफ्नो जवानीको बेलामा म नेपाली सेनामा जोइन गर्छु, म नेपाली सेनामा नोकरी गर्छु भनेको त परेको बेलामा म प्राण आहुति दिनको लागि तयार छु भनेर न उसले जोइन गर्ने हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ नेपाली सेनाको लागि राष्ट्र भनेको के हो त, सबैभन्दा ठुलो कुरो आफ्नो जीवनको आफ्नो प्राण हो। के भन्ने त्योभन्दा मैले आत्मा हो भन्छु मैले त्यसलाई होइन। अब राष्ट्र रह्यो भने सबै कुरा रहन्छ र राष्ट्र जोगाउनको लागि नेपाली सेनाले जे गर्नको लागि पनि तयार थियो, तयार छ र तयार रहन्छ भविष्यमा पनि।
र आजको दिनमा तपाईँले भने जस्तै शिष्टाचारको कुरा आउँदै गर्दाखेरि अब त्यो अरूलाई होच्याएर बोल्ने कुरा त होइन कि सेनामा अन्य जस्तो प्रहरी सशस्त्रहरूभन्दा अन्य के भन्छ राष्ट्रसेवकहरूभन्दा फरक किसिमको एउटा शिष्टाचार देखिन्छ आजको दिनमा पनि। जस्तो अस्तिकै त्यही भिडियोमा पनि आइसियोस् गइसियोसवाला कुरा गरिरहनु भएको थियो जुन अब क्याप्टेन साहबले, तर राजु पाण्डेको कुरा मान्यज्यूको कुरा फरक थियो। यो तपाईँहरूलाई शिष्टाचारको पनि तालिम दिन्छ हो,
एकदम हजुर, हामीले त तालिम
बोलीचालीको पनि तालिम दिन्छ?
त्यही हाम्रो त सबै कुराको तालिम हुन्छ है। एउटा कुमालेको काँचो माटोलाई एउटा आकार दिएर होइन, एउटा चाहिँ पाकेको भाँडो बनाएको नै हाम्रो तालिमले गर्दाखेरि हो। हामी हरेक किसिमको तालिम लिन्छौँ। अनुशासन त हाम्रो गहना नै हो नि। सबैभन्दा पहिलो कुरा त अनुशासन, अनुशासन बिना त कुनै पनि तालिमले सार्थकता पाउँदैन होइन।
पाउँदैन।
त्यसले गर्दाखेरि हामीले हाम्रो हरेक व्यवहारमा होइन, हामीले हाम्रो के भन्दाखेरि चाहिँ एउटा हुन्छ नि मर्यादित व्यवहार देखाउनु पर्ने नै हाम्रो सिकाइ नै त्यही हो होइन। आफूभन्दा ठुलोको आदर गर्नु, आफूभन्दा मुनिको मान्छेलाई चाहिँ माया गर्नु, हामीले जानेको कुरा त्यही नै हो होइन। र गर्दाखेरि चाहिँ के गर्छौँ, हामी जहिले पनि चेन अफ कमान्ड फलो गर्छौँ र हामीभन्दा माथिल्लो, मभन्दा माथिका मेरो सिनियरहरूलाई मैले जहिले पनि आदर गर्छु। र उनीहरूले हाम्रो एउटा संस्थामा प्रचलित एउटा चाहिँ नर्मल्ली कस्तो छ भन्दाखेरि मभन्दा माथिको मेरो सिनियरले मलाई तपाईँ भन्यो, हजुर भन्यो भनेदेखि मैले म अपमान भएको मैले महसुस गर्छु।
आहा आहा,
मलाई त तिमी भनेको मनपर्छ मलाई र अनि तिमी भन्दाखेरि जुन एउटा आत्मीयता हुन्छ होइन। त्यसै गरी आफूभन्दा मुनिलाई मैले तिमी भन्छु, मैले आफूभन्दा मुनिको मेरो चाहिँ सबअर्डिनेटलाई मैले तपाईँ भने भने उसले चाहिँ अपमानित महसुस गर्छ कि।
आफूभन्दा सिनियरले
त्यो हो हाम्रो संस्कार भनेको। हामीले त संस्कृतिको एउटा हुन्छ नि, सबैको एउटा चाहिँ एउटा व्यवहारको होइन, एउटा आदर गर्ने, महिलालाई आदर गर्ने, संस्कृतिलाई आदर गर्ने, सिनियरलाई आदर गर्ने, बुजुर्गलाई आदर गर्ने हाम्रो संस्कार हो। हामीले त्यो सिकेको र यो सबै कुरा यो तालिमबाट नै आउने कुराहरू हो होइन। अब त्यो सँगसँगै हामीलाई मनोवैज्ञानिक रूपबाट चाहिँ के तालिमले चाहिँ हामीलाई एकदम बलियो बनाउँछ। नेपाली सेनामा जोइन गर्ने भनेको लिखित पास गरेर मात्रै जोइन गर्न सकिँदैन नि। हामी शारीरिक रूपले सक्षम हुनु पर्यो, मानसिक रूपले सक्षम हुनु पर्यो, मेडिकल्ली फिट हुनु पर्यो, आपराधिक कुनै पनि गतिविधिमा लागेको हुनु भएन र मनोवैज्ञानिक दृष्टिकोणले पनि हामी बलियो हुनुपर्छ। यी सबै आयामहरूमा हामी होइन अब्बल चुनिसकेपछि बल्ल हामी नेपाली सेनामा जोइन गर्छौँ, चाहे त्यो अधिकृतको लेभलमा होस्, चाहे त्यो तल जवानको लेभलमा होस् होइन। त्यसले गर्दाखेरि के भयो त, यी सबै कुराहरूको एउटा हुन्छ नि, एउटा बहुआयामिक एउटा आयामले, एउटा सम्बन्धले चाहिँ, एउटा विचारले हामीलाई एउटा सैनिक बनाएको हुन्छ र त्यो सैनिक पक्कै पनि अरूभन्दा फरक हुन्छ।
नेपालमा आज सेनाको सङ्ख्या कति छ?
मलाई एक्ज्याक्टली अहिले थाहा छैन, करिब अहिले 90देखि 1 लाख, 90,000देखि 1 लाखको बिचमा त्यति हुनुपर्छ।
तर एकजना राष्ट्रवादी माननीयले भन्नुभएको थियो सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर भन्नुभयो, यसमा तपाईँको अभिव्यक्ति के छ?
हजुर हजुर, त्यस्तै हुनु, त्यस्तै छ अहिले। यो लहरले होइन, एउटा सामाजिक सञ्जालमा कसैले लेखेको भरमा, कसैको भनौँ न एउटा आवेगको भरमा सेना घटाउने भन्दाखेरि त्यति हजुर त्यति उपयुक्त हुँदैन होला होइन।
एकजना माननीयले बोल्नुभयो, अहिले मन्त्री पनि हुनुहुन्छ उहाँ।
देशको दुईवटा कुरा भन्छ क्या, एउटा सेनाको सङ्गठन कस्तो हुनुपर्छ, कति सङ्गठन, एउटा थ्रेट बेस भन्छ होइन, हामीलाई कताबाट कस्तो किसिमको हामीलाई डर त्रास हमला हुने सम्भावना हुन्छ, त्यो थ्रेट बेसको आधारबाट पनि हामीले सङ्ख्या निर्धारण गर्छौँ। अर्को क्यापेबिलिटी बेस के दक्षताको आधारबाट, क्षमताको आधारबाट हामीले के गर्छौँ, एउटा संरचना चाहिँ हामीले गठन गर्छौँ। अब त्यसको लागि भनेपछि नेपालको लागि थ्रेट के छ र नेपाली सेनाको क्यापेबिलिटी के छ त, त्यसको आधारबाट त ONM भन्छ, अर्गनाइजेसनल म्यानेजमेन्ट एउटा सर्वेको कुराहरू हुन्छ। त्यो त गृह कार्य गरेर आवश्यक पऱ्यो भने थप्ने हो, आवश्यक पऱ्यो भने घटाउने हो होइन। कुन हिसाबले अगाडि बढ्ने कुरा त अब पोलिसी मेकरको हातमा छ होइन।
यसैमा प्रश्न, शाही सेना र नेपाली सेनामा फरक के हो?
नाम फरक हो। अब राजा राज संस्था भएको बेलामा नेपाली सेनालाई शाही नेपाली सेना भनिन्थ्यो भने अहिले गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि नेपाली सेना भन्न थालिएको छ। तर मैले अघि नै भने नि, हाम्रो आत्मा, हाम्रो सबै कुराहरू, हाम्रो विचार, हाम्रो धारणा सबै कुरा एउटै हो, एउटै जगमा हामी हुर्किएका छौँ। वैधानिक सरकारले दिएको वैधानिक आदेशको पालना, संवैधानिक जिम्मेवारी नेपाली सेनाले पुरा गर्छ। पुरा गर्न कहिले पनि पछि हट्दैन, चाहे त्यो ज्यान किन नजाओस् होइन, आफ्नो ज्यानको बलिदान किन दिनु नपरोस्।
तपाईँको 37 वर्षे कार्यकालमा चाहिँ सबैभन्दा अविस्मरणीय पल चाहिँ के हो?
अब धेरै छन्, यसको त एउटा 1 2 3 भनेर मैले अब लेखाजोखा गर्नुपर्ने कुरा त केही पनि छैन होइन।
जस्तै अब हजुर यो सर्भिसमा लागिसके पछाडि यो पल चाहिँ मेरो लागि चाहिँ सेनामा हुँदै गर्दाखेरि गर्वको पल हो, यो पलमा चाहिँ मैले राष्ट्रको लागि गरेको काममा आजको दिनमा पनि म गर्व महसुस गर्छु भन्ने पल चाहिँ के हो भन्न मिल्छ?
हजुर, मैले त सेनामा प्रवेश गरेपछि यो 8 वर्ष जस्तो यो विकास निर्माणको काममा, पहाडी बाटो निर्माणको काममा मैले समय बिताएको छु, बिताएँ है।
ए
अब विभिन्न यो ब्लास्टिङ गरेको बेलामा त्यहाँ होइन पाइलट ट्र्याक बनाउँदाखेरि धेरै समय मेरो गएको छ। मेरो त्यो बेलामा धेरै अब त्यो कालको मुखबाट पनि बचेको अवस्था छ होइन। त्यसै गरिकन अब द्वन्द्वको बेलामा पनि लडाइँ लडियो हामी होइन। अब शिक्षक भएर पनि काम गरियो। अब बहुन विभिन्न यो दृष्टिकोणबाट विभिन्न तरिकाले हामीले सेवा गरेका छौँ। र अब मलाई एकदमै बाहिर, मेरो बाहिर नआएको पाटो मैले एउटा म यही बेलामा मैले उजागर गर्छु है।
हजुर
यो 64 साल जस्तो लाग्छ, 63 सालको साउनको 15 गते म कपिलवस्तु जिल्लामा गणपति थिएँ।
हजुर
द्वन्द्वको बेलामा मेरो त्यस्तो बेलामा चाहिँ त्यो सिज फायर भए जस्तो लाग्छ होइन। शनिबारको दिन थियो अनि एउटा यो चन्द्रौटाभन्दा वरतिर एउटा गाउँ छ, त्यहाँ गुर्दोबा भन्ने एउटा खोला छ। यो साउनको बेलामा बोलबमको बेला थियो अनि त्यो खोलामा भल आएको बेलामा बिहान त्यो बोलबमको पानी चढाउन जाने क्रममा त्यो यिनीहरू समथिङ के गाउँ मैले नामको बिर्सेँ, त्यो ठाउँको नाम बिर्सेँ। त्यहाँको 3 जना व्यक्ति बाजे पानी चढाउनलाई छिर्नु भएछ, खोलामा डुब्नुभयो। छोरा जानुभयो, छोरा पनि डुब्नुभयो होइन। त्यहाँबाट नाति जानुभएको, नाति पनि डुब्नुभयो। तिनवटा तिनजनै अनि डुबिसकेपछि मलाई त्यहाँको सही हिसाबले फोन गर्नुभयो। अनि करसाब यस्तो यस्तो पऱ्यो, त्यहाँ हाम्रो स्विमिङ गर्ने मान्छेहरू कोही भएदेखि हुन्थ्यो, लास निकाल्न सकिएन भनेर भन्नुभयो। अनि त्यति भनिसकेपछि करिब बिहानको 6:30 बजेको थियो। अनि उठेँ, अनि शनिबारको दिन भएको भएर एकछिन बसिराखेको अवस्थामा अनि चुस्ता लुगा लगाएर अनि दुई चारजना हाम्रो पौडी खेल्न जान्ने व्यक्तिहरू जम्मा गरेर अनि म आफैले गाडी हाँकेर म त्यो ठाउँमा पुगेँ। करिब 7:15 बजीतिर ठाउँमा पुगेको थिएँ म। अनि पुगिसकेपछि दुईवटा लास निकालिसकेको रहेछ होइन, एउटा लास चाहिँ निकाल्न नसकेको अवस्था, पानी धमिलो थियो, खोला ठुलो बढेको थियो। अनि हाम्रो अब मसँग गएका भाइहरू पनि गए त्यहाँ। अब झन्डै आधा घन्टा जस्तो पौडी खेल्दाखेरि पत्ता लगाउन सकिएन। म पनि राम्रो स्विमर हुँ है, म राम्रो स्विमिङ गर्छु। अनि मलाई पनि असाध्यै छटपटी भएपछि म पनि अनि खोलामा पसेँ। खोलामा पसेर त्यो डाइभ दिएँ। डाइभ दिएपछि मैले चाहिँ एकछिनपछि मैले आफैले लास निकालेर चाहिँ अनि उनीहरूलाई बुझाएर ल है म गएँ भनेर निस्केर हिँडेको छु। अब त्यो बेलामा चाहिँ अब भनौँ न यस्तो सोसियल मिडियाको कुराहरू पनि थिएन। फेरि म धेरै मैले गरेको काम चाहिँ प्रचार प्रसार हुनुपर्छ भन्ने खाले मान्छे पनि होइन। त्यो बेलामा चाहिँ अनि मैले गरेको काम यसरी लास आफूले भित्र पानीभित्र छिरेर निकालेर उनीहरूलाई बुझाएर निस्कँदाखेरि चाहिँ मैले राम्रो काम गरेँ है भन्ने फिल हुन्छ। एउटा काम त्यो। अनि अर्को एउटा मैले गरेको महत्त्वपूर्ण काम चाहिँ सप्तरी जिल्लाको महादेवा भन्ने एउटा गाउँ छ। त्यो गाउँको जनताहरूले आर्सेनिक मिसिएको पानी होइन, त्यहाँबाट भनौँ न एकदमै नराम्रो पानी खाइराख्ने अवस्थामा चाहिँ म त्यहाँ बाहिनीपति भएको बेलामा मैले त्यहाँ डिप बोरिङ गरेर अनि 13वटा धारा स्थापना गरेर हाम्रो एउटा यो शीघ्र प्रभाव आयोजना भन्छ होइन, यो क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत चाहिँ मैले उहाँहरूलाई एकदमै सफा स्वच्छ पानी मैले खुवाउन सकेँ। म बिहान 6 बजे पुग्थेँ त्यहाँ, बेलुका राति 11 बजे फर्कन्थेँ। झन्डै झन्डै 1-2 महिनाको अथक परिश्रमबाट चाहिँ त्यो पानी खुवाउन सकियो। र अहिले पनि त्यहाँका जनताले मलाई फोन गरेर जज साहब तपाईँले हामीलाई पानी दिनुभयो, तपाईँको परिवारको लागि राम्रो होस् है भनेर मलाई फोन गर्नुहुन्छ, खुसी लाग्छ र मैले गर्व गर्ने क्षण। र यो मौका मलाई नेपाली सेनाले दिएको हो। र म अब जुन ठाउँमा अहिले बाबुराम श्रेष्ठ, प्रति बाबुराम श्रेष्ठ, पूर्व प्रति बाबुराम श्रेष्ठ भनेर म चिनिन्छु, यो सबैले नेपाली सेनाले बनाइदिएको व्यक्ति हुँ म। सबै यसको श्रेय, यसको पुरै भनौँ क्रेडिट चाहिँ म नेपाली सेनालाई दिन्छु।
नेपाली सेनाको चिफ चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
ओभियसली अब एउटा चिफ भनेको एउटा सङ्कटको घडीमा संस्थालाई सही तरिकाले अगाडि बढाउन सक्ने व्यक्ति हुनुपर्छ होइन। अब हाम्रो अब हुनुहुन्छ त्यही अब सबै तालिमबाट दक्ष एउटा ग्रुमिङ अप हुँदै गएको र त्यो ठाउँमा पुगेको व्यक्ति हुनुहुन्छ। सबै चिफहरू साधारणतया एउटै लेभलमा हुन्छन् होइन। उहाँहरूले आफूले गर्नुपर्ने तालिम, आफूले जे आवश्यक पर्छ नि एउटा नेतृत्व विकासको सबै कुराहरू लिइसकेको हुनुहुन्छ र उहाँहरूले अब आफ्नो संस्थाको राम्रोसँग नेतृत्व गरिराख्नु भएको छ।
सर्भिस गर्दै गर्दाखेरि म पनि एक दिन चिफ बन्छु भन्ने सोच आयो कि नै?
मैले जोइन गर्दाखेरि त मलाई सेनाको बारेमा त्यति धेरै थाहा पनि थिएन होइन। अब यो चिफ हुने भनेको कुरा त भाग्यको कुरा पनि हो, कर्मको कुरा पनि हो। अब हुन पाइन्थ्यो पाइन्थेन भनेर त मैले कहिले कल्पना गरिनँ, भयो त हुन्थ्यो भन्ने त कसलाई चाहना हुँदैन र। तर मेरो उमेरले, मेरो भनौँ न सर्भिस अवधिले चाहिँ त्यो ठाउँमा पुर्याउन सकेन। तर यो ठाउँमा पुगेपछि पनि मलाई गर्व लागेको छ, म एकदम सन्तुष्ट छु।
सेनामा जागिर खाने प्रेरणा कहाँबाट आयो?
म त गोर्खाको हो है, गोर्खा हजुर, गोर्खाली हजुर।
गोर्खाली, जन्मिँदै गोर्खाली हजुर।
अब गोर्खामा त धेरै अब इन्डियन आर्मीमा होइन, ब्रिटिस आर्मीमा, त्यसै गरी नेपाली आर्मीमा चाहिँ काम गरेका व्यक्तिहरू पहिले पनि देख्दै आएको हो।
पृथ्वीनारायण शाहसँगै जोडिएको इतिहास छ गोर्खाको त।
हजुर हजुर हजुर। अब हामी इतिहास पढ्दै आएको हो, पृथ्वीनारायण शाह सबै होइन, त्यो बेलाको हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको त इतिहास हामीले सानोदेखि नै पढ्दै आएको। र अनि मैले सैनिक व्यक्तिहरू एकदमै अनुशासित व्यक्ति देखेको हो। एउटा गर्छु भनेको काम गर्ने, अनुशासित, एकदमै फिजिकल्ली फिट होइन, मेन्टली फिट व्यक्तिहरू मैले सानोदेखि नै देखेको हो होइन। भनेपछि र अब हुन्छ नि, देश सेवा गर्नुको लागि सबैभन्दा राम्रो एउटा मञ्च, एउटा बाटो भनेको चाहिँ सेना हो है भन्ने मलाई लागेको थियो। मेरो साथीहरू धेरै हङकङ आर्मीमा जोइन गरेका थिए। मलाई सबैले तिमी पनि आऊ है भनेर मलाई धेरै बोलाएको थियो, तर म गइनँ होइन, म पढ्नुपर्छ भन्ने। मैले चाहिँ पुल्चोक क्याम्पसमा यो प्रमाणपत्र तह उत्तीर्ण गरेपछि स्कलरसिप कुरेर बस्दै थिएँ। अनि त्यही क्रममा अनि नेपाली सेनामा साथीहरूले जाँच दिनुपर्छ भनेर जाँचेपछि म अब पास भएँ होइन। अनि अहिले यो ठाउँमा आइपुगेँ भनौँ न।
भनेको जहिले पनि एउटा लक्ष्यमा हिँड्दै गर्दाखेरि कति बेला लक्ष्य परिवर्तन हुन्छ, कति बेला सोच परिवर्तन हुन्छ भन्ने पनि थाहा हुँदो रहेछ।
लक्ष्य लिनुपर्छ र अब मेन त समय बलवान हुन्छ। त्यो समयभित्र आफ्नो उमेरको दायराभित्र लक्ष्य परिवर्तन पनि गर्नुपर्ने हुन्छ होइन। त्यो आफूले प्राप्त गर्न खोजेको लक्ष्य प्राप्त भइसकेपछि अब अर्को लक्ष्यतिर जाने कुरा त भएन, तर यद्यपि त्यो आफ्नो उमेरको अवधिभित्रमा आफूले भने जस्तो लक्ष्य प्राप्त गर्न सकेन भने अर्को लक्ष्य निर्धारण गर्नुपर्ने पनि हुनसक्छ। त्यसैले लक्ष्य तर फेरि पछिल्लो समयमा धेरै नै उत्तरार्धमा आइसकेपछि लक्ष्य परिवर्तन गर्नुपर्छ भन्ने कुरामा चाहिँ फेरि म के त्यसलाई के भन्ने, म चाहिँ सन्तुष्ट छुइनँ है, म त्यसलाई गर्नुपर्छ भन्दिनँ मैले।
यो देश कस्तो हुनुपर्छ भन्ने राजनैतिक दृष्टिकोण तपाईँको के हो?
सबै नीतिको मूलनीति त राजनीति नै हो नि होइन। राजनीतिक स्थिरता भएन भनेदेखि त देशमा समुन्नति नै हुँदैन है। देश समुन्नति भनेको के हो त भन्दाखेरि जनताले आफ्नो बेसिक होइन आधारभूत आवश्यकताहरू पुरा भएको पाइयोस्, सुख शान्तिले बस्न पाइयोस् होइन। एउटा हुन्छ नि, एउटा युटोपिया भन्छ नि, एउटा हामीले कल्पना गरेको राम राज्य के त्यस्तो होस् भन्न चाहन्छ नि सबैले त होइन। हामी पनि त्यही चाहन्छौँ, नेपाल पनि त्यही भइदियो हुन्थ्यो, नागरिकहरू स्वस्थ सम्पन्न होइन भइदियो हुन्थ्यो, हाम्रो समाज एकदमै वसुधैव कुटुम्बकमको समाज भइदियो हुन्थ्यो, एकले अर्कोलाई सहयोग गर्ने, एकले अर्कोको दुःख देख्ने होइन। हाम्रो गाउँघरतिर थियो नि पहिले ऐँचो पैँचो गर्ने भन्ने कुरा, मेलापातको कुराहरू थियो, त्यस्तै भइदियो। अब त्यस्तै किसिमको रामराज्य एउटा हुन्छ नि, हामीले कल्पना गरेको राम्रो संसारयुक्त भएको चाहिँ देश भइदियो हुन्थ्यो भन्ने कल्पना गर्छु म त।
आजको दिनमा आजको समाज, आजको राजनैतिक अवस्था, आजको देशको अवस्था र आजको दिनमा जनताको अवस्थालाई कसरी हेर्नुहुन्छ? किनभने हिजोको टाइममा जुन अवस्था थियो, ऐँचो पैँचोको कुरा गर्नुभयो, एउटा भातृत्वको कुरा थियो, मेलमिलापको कुरा थियो, मेलमिलापको नीति थियो र आजको दिनमा सम्भवतः हजुरको छोराछोरीहरू पनि बाहिर हुनुहुन्छ होला जहाँसम्म लाग्छ, हुनुहुन्छ हुनुहुन्न थाहा भएन। अधिकांशको आजको दिनमा युथहरू बाहिर जानुपर्ने अवस्था केले निर्माण गरे जस्तो लाग्छ एउटा राष्ट्रसेवकको नाताले?
हजुर, एकदम मेरो मनको अन्तर्हृदयमा भएको क्वेसन सोध्नुभयो र मैले एउटा रिसर्च आर्टिकल पनि तयार गर्दैछु। अस्ति मात्रै पनि मैले एउटा कुन दिशातिर उन्मुख हुँदैछ नेपाली समाज भनेर मैले आर्टिकल लेखेको थिएँ, शिलापत्रमा छापिएको थियो। मेरो मनको विषय हो यो। अब यहाँलाई अब मैले जानकारी गराउनु पर्दाखेरि मेरो छोरी डक्टर हुन्, नेपालमै छिन् है, मैले विदेश जानलाई मैले भनिनँ र नेपालमै सेवा गर्दैछिन् उनी। र मेरो छोरा अहिले आर्किटेक्चर पढ्दैछ, ऊ पनि नेपालमै बस्छ।
आहा,
म विदेश पठाउनु पर्छ भन्ने मान्छे पनि होइन र अरूलाई पनि मैले आफ्नो छोराछोरी आफ्नो परिवारलाई नेपालमा फर्काउनु पर्छ है, फर्काउनुहोस् भन्ने मान्छे हुँ। र अनि अहिलेका यङ जेनेरेसनलाई जहाँ भेट्दाखेरि पनि बाबु नानी तिमीहरू पढ्न जाऊ तर सिप सिकेर नेपाल फर्क है भन्छु जहिले जहाँ गए पनि होइन। अब त्यसो भएको हुनाले चाहिँ राजनीतिक पाटो हामीले जोड्नु पर्दाखेरि नेपालमा राजनीतिक अस्थिरता धेरै लामो समयदेखि हुँदै आएको थियो। अब छोटो समयमा सरकार गिर्ने बनाउने होइन, धेरै प्रधानमन्त्री बन्ने, धेरै भन्छ नि भनौँ न मन्त्रीहरू बन्ने, तर स्थायित्व, शान्ति, सुरक्षा र विकासले एउटा ठाउँ पाएको अवस्था थिएन। र अहिलेको चुनाव आइसकेपछि जेनजी आन्दोलन पछाडि अहिले भएको चुनावमा झन्डै झन्डै 2/3 होइन, अब महावीर पुन मन्त्रीज्यूलाई पनि हालेपछि त 2/3 पुगि नै हाल्यो होइन। अब 2/3को सरकार बनेको अवस्थामा हाम्रो आशा, हाम्रो अपेक्षा भनेको नै स्थायी सरकारको हो होइन। त्यो स्थायी सरकार भइसकेपछि हामी जनताले त अब के भन्छ, देश रामराज्य हुन्छ है, देशमा अब चाहिँ राम्रो हुन्छ अब होइन, देशमा किसिमको त्यस्तो कुरीति हुँदैन अब भन्ने किसिमको सोच जनताले आशा गरेको थियो। तर म एउटा स्वतन्त्र नागरिकको हिसाबबाट र सचेत नागरिकको हिसाबबाट मैले भन्नुपर्दाखेरि हामीले सोचेको दिशामा देश अगाडि बढेको छैन। यो नयाँ सरकार बनेको 100 दिनमा हामीले मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ त्यो दिशामा म सरकार अगाडि बढेको मैले देख्दिनँ। जति पनि अब अहिले धेरै सरकारमा प्रधानमन्त्रीज्यू लगायत अन्य होइन जति हाम्रो अब मन्त्रीज्यूहरू हुनुहुन्छ, धेरै जसो युवा हुनुहुन्छ, युवा जसले काम गर्नुभएको छ, तर जो सँगसँगै होस पुर्याउनु भएको जस्तो मलाई लाग्दैन होइन। अलिकति परिपक्व तरिकाले र काम गर्दाखेरि त्यसको तत्कालीन असर के हुन्छ, मध्यकालीन असर के हुन्छ र दीर्घकालीन असर के हुन्छ, र त्योभन्दा पनि यसको भू राजनीतिक असर के हुन्छ, यसको सामरिक असर के हुन्छ, यसको रणनीतिक असर के हुन्छ भनेर त्यसको मूल्याङ्कन गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जुन जनताले अपेक्षा गरेको अपेक्षित जुन एउटा इच्छा छ नि, आकाङ्क्षा छ, त्यो चाहिँ पुरा भएको जस्तो मलाई लाग्दैन। हजुर, अहिले
के कारण जस्तो लाग्छ? वर्षौँदेखिको अस्थिरताको कारण आज पनि स्थिरता हुन नसकेको हो कि अब देशमा आर्थिक चलायमान नभएको कारण यो हुन सकेको हो कि के कारण जस्तो लाग्छ?
यो कस्तो छ भन्दाखेरि त्यो लेजिटिमेसी ग्याप भन्छ नि है, एउटा जनताको आकाङ्क्षा धेरै हुन्छ, सरकारको सर्भिस डेलिभरी पनि कम भयो भनेदेखि त्यो ग्याप बढ्दै जान्छ कि त्यो ग्याप बढ्ने बित्तिकै के हुन्छ, मान्छेमा एउटा फ्रस्ट्रेसन सुरु हुन्छ कि एउटा हतोत्साही एउटा सुरु हुन्छ होइन। हामी यहाँ राम्रोसँग पढ्न पाइराखेका छैनौँ, मेडिकल सुविधा राम्रो पाएको छैन, बेसिक अब पाउने सुविधाहरू पाइराखेका छैनौँ, अब एउटा भन्छ नि रोजगारीको अवस्था हामी यहाँ छैन। र त्योभन्दा पनि ठुलो कुरा के हो भन्दाखेरि अहिले हामी त अहिले भूमण्डलीकरणको अवस्थामा छौँ नि होइन, कुनै संसारको कुनामा भएको घटना हामीले एक सेकेन्डभित्र हामी थाहा पाइसकेका हुन्छौँ भनेपछि यङ जेनेरेसनको चाहिँ धेरै ठुलो आकाङ्क्षा हुन्छ अहिले, होइन। कम्पिटिसनको जमाना छ अहिले, कम्पिटेटिभ हिसाबबाट अगाडि बढेको बेलामा सबैले के खोज्छ, अपर्च्युनिटी खोज्छ, मौका खोज्छ, होइन। त्यो मौका खोज्ने क्रममा चाहिँ बाहिर आँखा डुलाउनु, बाहिर मन डुलाउनु स्वाभाविक हो। त्यो बाहिर जान खोजेको मनलाई बाँधेर राख्नु सक्ने जुन एउटा हाम्रो एउटा दायित्व रहन्छ नि सरकारको, त्यो दायित्व नभएको हिसाबबाट चाहिँ अलिकति हामी अहिले भनौँ न यो सामाजिक विचलन आएको हो कि भन्ने मलाई लाग्छ। एउटा अर्को बाटो नेपालले झन्डै 10 वर्ष 52 सालदेखि होइन एउटा माओवादी द्वन्द्व बिहोर्यो। त्यो माओवादी द्वन्द्वले गणतन्त्र ल्यायो, होइन, एउटा उत्पीडन वर्गको लागि, एउटा हुन्छ नि शोषित वर्गको लागि चाहिँ मौका खुल्यो, होइन, एउटा इन्क्लुसिभनेस समावेशिताको अगाडि आयो। यद्यपि
वास्तविक गणतन्त्र नेपालमा छ जस्तो लाग्छ हजुरलाई?
हजुर, तर त्यो बेलामा के भयो भन्दाखेरि त्यो कामबाट एउटा सामाजिक जुन एउटा बन्धन थियो नि हाम्रो बिचको, एउटा जुन एउटा के भन्ने सामाजिक एउटा जुन एउटा एक ढिकापन थियो नि, त्यो एक ढिकापनमा स्खलन आएको छ है। त्यसले हाम्रो एकदमै के भएको छ त सामाजिक जुन एउटा सम्बन्ध चाहिँ के त दरार आएको छ भन्ने कुरामा म एकदमै विश्वस्त छु।
यसैमा जोडेँ मैले, देशमा पटक पटक पछिल्लो समय जुन गणतन्त्र आइसके पछाडि जति बेलादेखि नेपालमा धर्मनिरपेक्षता लादियो भन्ने गरिन्छ, आजको दिनमा धर्म सापेक्ष मुलुक हिन्दू राष्ट्र हुँदै गर्दाखेरि यो देशमा क्रिस्चियन पनि थिए, मुस्लिम पनि थिए, हरेक धर्मका हिन्दू पनि थिए, बुद्धिस्ट पनि थिए, मिलेर बसिरहेका थिए, एउटा अभिभावक मानिरहेका थिए, राजसंस्था थियो, नेपालमा हिन्दू राज्य थियो, सबै कुरा ठिक थियो।
हजुर,
तर जति बेला धर्मनिरपेक्षताको नाममा यो देशमा एक किसिमको यो अवस्था सिर्जना गरियो, कसैलाई दलित बनाइयो, कसैलाई उत्पीडित बनाइयो, कसैलाई पीडित बनाइयो, कसैलाई सानो जाति बनाइयो, र आजको दिनमा जुन धार्मिक द्वन्द्व, यो वैचारिक द्वन्द्व या जातीय द्वन्द्व, यो सबैको कारण जुन गणतन्त्रले एउटा पाटोबाट तपाईँले भने जस्तो सबैलाई समावेशिता त दियो भन्ने गरिन्छ, तर समावेशिताको खोल ओढाएर नेपाली जनतालाई अलिकति उतार चढावमा लाने, अलिकति भड्काउने, अलिकति मनमा चाहिँ विचलन पैदा गर्ने काम गरे जस्तो लाग्दैन?
यस्तो छ, यो धमिलो पानीमा माछा मार्न जसले पनि खोजिहाल्छन् है। अब राम राज्यको कल्पना गरे पनि सबै जनताहरू राम जस्तो त हुँदैनन् नि, रामको जनता जस्तो पनि हुँदैन। सबैले मौकाको खोजीमा, आफ्नो अस्तित्वको खोजीमा सबै लागिराखेकै हुन्छ। धर्मको बारेमा आलोचना गर्ने, विवेचना गर्ने म उपयुक्त पात्र चाहिँ होइन है। म चाहिँ धर्मलाई कसरी लिन्छु भन्दाखेरि, हजुर जनता हो, र म धर्मलाई कसरी लिन्छु भन्दाखेरि सेवा गर्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ, होइन।
नेपाली जनता त हो नि,
मैले गरेको कामबाट अरूलाई असर हुनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हुँ म, र त्यसलाई नै म आफ्नो धर्म भन्छु मैले है।
तर हामी त हिजोकै दिनदेखि हाम्रो समुदायमा वल्लो घरमा बुद्धिस्ट हुन्थ्यो, पल्लो घरमा क्रिस्चियन हुन्थ्यो, त्यहाँनिर मुस्लिम हुन्थ्यो, यतापट्टि यो घरमा हिन्दू हुन्थ्यो, सबैलाई पढ्दाखेरि सबैले सहयोग गरिरहेकै हुन्थे।
हजुर हजुर हजुर, एब्सोल्युटली हो, हजुर हो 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 हो
त्यो हाम्रो त सिस्टम थियो नि त ओल्डको नै।
हो। होइन, हाम्रो समाज भनेको त जिउँदाको जन्ती मर्दाको मलामी भन्ने त हामीले सिकेकै हो नि त, पढेकै हो, बाबुबाजेले राखेको। अहिले पनि त्यो चलन चल्ने उखान त अझै पनि जीवितै छ नि त, होइन। अझै पनि हामी त अतिथि देवो भव भन्छौँ। बाहिर गएको बेलामा नेपालीहरूलाई चाहिँ ओहो कस्तो राम्रो सुसंस्कृति भनेर अझै पनि भन्छन् सबैले भन्नलाई त। तर बिचमा के आयो त, यो विभिन्न किसिमको कारणले गर्दाखेरि विचलन आएको छ। त्यसलाई सुधार गर्नुपर्छ हामीले, नसकिने भन्ने होइन, सुधार गर्नुपर्छ।
नेपाली जनताको चेतनामा विचलन कहिलेबाट आयो? नेपालमा अस्थिरता कहिलेबाट सुरुवात भयो जस्तो लाग्छ?
यो त मैले भने माओवादी द्वन्द्वले सुरुवात गर्यो र त्यो सँगसँगै जब यो सोसियल मिडियाको, सामाजिक सञ्जाल, इन्टरनेटको बाहुल्यता बढ्यो नि, अनि बाहुल्यता बढिसकेपछि यसले धेरै हानेको छ। र त्यो सँगसँगै के कस्तो भइदियो भन्दाखेरि यो शिक्षित समुदाय जुन चाहिँ हाम्रो यो पश्चिमी शिक्षाले, पश्चिमी संस्कृतिको अनुकरणले गर्दाखेरि पनि हामीलाई धेरै अप्ठ्यारो पारेको छ। जस्तै के भइरहेछ भन्दाखेरि हामी पहिले त जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, अहिले जोइन्ट फ्यामिली त हामीले बिरलै देख्छौँ, होइन। न्युक्लियस फ्यामिलीको रूपबाट, सानो फ्यामिलीको रूपबाट बस्छौँ। अनि महिला सशक्तिकरणले गर्दाखेरि के छ त अहिले फेरि आफ्नो करियरको खोजीमा महिलाहरू लागेका छन्, बच्चा पाउन चाहँदैनन्, होइन त, मिल्छ भन्दै अडप्ट गर्न खोज्छन् अझै के एउटा चाहिँ, होइन, सरोगेसी मदरको रूपबाट अहिले आइराखेको छ। गर्दाखेरि के भयो त बच्चा पाउन नचाहने, अब उमेर ढल्किसकेपछि एउटा बच्चा पाउने, बढीमा बढीमा दुईवटा, एउटा बच्चा पाइराखेको छ, त्यो बच्चालाई के त बाउ आमा यतापट्टि बापट्टिको बाजे बजै अनि आमापट्टिको बाजे बजै पाँच छजनाले चाहिँ कोखाइ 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 हजुर खाइबक्सोस्, यसो लगाइबक्सोस् भनेर चाहिँ पुलपुल्याएर हुर्काएको अवस्था, होइन। अनि त्यसले गर्दाखेरि के भयो त त्यही व्यक्ति नै, त्यही बच्चा नै ठुलो भइसकेपछि त एउटा आत्मकेन्द्रित हुन्छ नि त, व्यक्ति केन्द्रित भएर अनि हुर्केको राखेका हुन्छ। र त्यो कारणले पनि के भइरहेछ भन्दाखेरि चाहिँ अहिले जुन हामीले खोजेको समाज बनिराखेको छैन। एउटा प्रविधिको प्रभाव, सोसियल मिडियाको प्रभाव अनि पश्चिमी शिक्षाको पश्चिमी संस्कृतिको प्रभाव र हामीमा एउटा जुन एउटा परिवारले सिकाउनु पर्ने जुन छ नि, हजुरआमासँग हजुरबासँग हाम्रो एउटा जुन सम्बन्ध हुन्थ्यो नि, एउटा त्यो इन्स्टिट्युसनल मेमोरी भन्छ नि, संस्थागत सम्बन्धको कुराहरू, संस्थागत यो सम्झनाको कुराहरू, त्यो रूपान्तरण गर्ने पुस्तान्तरण गर्ने कुराहरूमा चाहिँ के भइरहेको छ, एकदमै कमी कमजोर भइरहेको छ।
भनेको सिधा सिधा भन्दा हामी गुरुकुल छोडेर यसुकुलमा लागिसके पछाडि यो अवस्था नेपालमा सिर्जना भयो।
हजुर, अब त्यो शब्दतिर नखेलौँ मैले अघि। यो नैतिक शिक्षाको अभाव चाहिँ नेपाली सेनामा मैले के अरे सरी यो नेपाली समाजमा नेपाली युवा जगतमा मैले एकदमै टड्कारो देखेको छु र मैले भन्दै पनि आएको छु। त्यसो भएर मैले भेटेको जति पनि जेनजी विशेष गरिकन युवाहरू हुनुहुन्छ, तपाईँहरू राजनीतिमा लाग्ने होइन अहिले, तपाईँ त आफ्नो क्यापेसिटी बिल्डिङ गर्नुहोस्, आफ्नो क्षमता अभिवृद्धि गर्नुहोस्, आफ्नो व्यक्तित्व विकास गर्नुहोस् र अनि केही समयपछि अनि बल्ल राजनीतिमा आउनुहोस्, राजनीति गरेर आफ्नो भविष्य चाहिँ बिगार्ने काम नलाग्नुहोस् है भनेर मैले त भन्दै आएको छु। मैले चाहिँ सबैलाई चाहिँ के त सेन्जी आन्दोलनमा त म रगत दिन गएको मान्छे, सिभिल अस्पतालमा स्वयंसेवकको काम गर्न गएको मान्छे 23 गते म र मेरो श्रीमती होइन। त्यसो भएको हुनाले चाहिँ के त मैले जहिले पनि के भन्दाखेरि मान्छेमा होस सँगसँगै जोस सँगसँगै एउटा के त परिपक्वता पनि चाहिन्छ र के त भन्दाखेरि एउटा त्यसको एउटा जुन आधार एउटा शिक्षा पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ भन्नेमा म वकालत गर्छु।
भनेको आजको जेनेरेसनलाई चाहिँ एउटा सोसल मिडियाले बिगार्यो, अर्को एजुकेसन सिस्टमले बिगार्यो।
पक्कै हो त्यो, त्यसमा कुनै दुईमत छैन। सोसियल मिडियाले बिगारे भन्दा पनि हामीले अब हातमा हाम्रो मोबाइलमा संसार छ नि अहिले त होइन, त्यसको असल पक्षहरू हामीले सदुपयोग गर्न सकेनौँ, असल पक्षहरू, त्यसको चाहिँ खराब पक्षहरूलाई हामीले बढी के गर्यौँ त, हामीले बढी प्रयोग गऱ्यौँ होइन।
हामीले सोसल मिडिया चलाउने होइन, सोसल मिडियाले हामीलाई चलायो, त्यसमा आत्मकेन्द्रित भयो।
हजुर, त्यसले गर्दाखेरि समयको बर्बादी छ होइन। त्यो सँगसँगै के भयो त एउटा एक आपसमा जुन एउटा चाहिँ ऐक्यबद्धता हुन्छ नि, एउटा चाहिँ लगाव, त्यो लगाव एकदमै फरक फरक टाढा हुँदै गइराखेको छ होइन। आफ्नो नागरिक दायित्व के हो त्यसबाट हामी टाढा भागिराखेका छौँ। यिनै कारणले गर्दाखेरि के भइरहेको छ, सोसल एउटा विचलन चाहिँ आएको छ
प्रधानमन्त्री बालेन्द्र शाहलाई कसरी हेर्नुहुन्छ?
होइन। उहाँ त जनताले चुनेको एउटा, मेरो त कुनै उहाँप्रति टिप्पणी छैन। नेपाल बनाउँछु भनेर अगाडि आउनुभएको, काठमाडौँ महानगरपालिकालाई बनाउँछु भनेर मेयर हुनुभएको एउटा इन्जिनियर, म आफै पनि इन्जिनियर भएको हिसाबबाट म त के भन्छु भन्दाखेरि उहाँले देश बनाउँछु भनेर देख्नु भएको छ होला, पक्कै पनि एउटा भिजन तयार गर्नुभएको छ होला, सोच तयार गर्नुभएको छ होला होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि जोस सँगसँगै होस पनि पुर्याएर काम गर्नुहोस् है भन्छु मैले होइन। एउटा सीमित व्यक्तिको दायरामा बसेर काम गर्नुहुन्न भन्छु र नेता भनेको सुनिनुपर्छ, देखिनुपर्छ भन्छु मैले,
सुनिनुपर्छ, देखिनुपर्छ।
देखिनुपर्छ होइन। Leader to be heard, leader to be seen भन्छ। अनि त्यहाँबाट के भन्छ त, जनतामा एउटा आत्मविश्वास, उहाँप्रति एउटा हाम्रो एउटा भरोसा जाग्छ। मैले भन्ने उहाँलाई त्यही नै हो।
हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदमै मलाई समय दिनुभएकोमा म साह्रै आभारी छु है। मैले आफ्नो व्यक्तिगत कुरा सँगसँगै संस्थागत कुरा पनि मैले राख्ने मौका पाएँ। नेपाली सेना भनेको एउटा अनुशासित देशको राष्ट्रिय धरोहर हो, आस्था हो। कहिले पनि यो सेनालाई कम आकलन गर्नु हुँदैन, सेनाको मौनतालाई कमजोरी ठान्नु हुँदैन।
जाँदा जाँदै एउटा प्रश्न सोधिहालेँ, सेना मुलुकको सवालमा जहिले हाई अलर्टमा हुन्छ, मुलुकको सवालमा जहिले पनि देशमा भएका हरेक घटना, बाढी पहिरोदेखि भन्नुहोस्, देशमा द्वन्द्व भन्नुहोस्, आगजनी भन्नुहोस् या विदेशीहरूको आक्रमणदेखि लिएर हरेक कुराहरू, चाहे त्यो आक्रमण भौतिक होस् चाहे त्यो नैतिक होस्, हरेक किसिमको आक्रमणहरू।
हजुर हजुर।
तर सेना चाहिँ आजको दिनमा अन्तिममा सोधे हाई अलर्टमा हुँदा हुँदै पनि कतै सेना चुकिरहेको त छैन भन्ने प्रश्न उठ्छ कि? अन्तिम प्रश्न मेरो।
अनि यो सेना चुक्ने भन्नाले कस्तो सवालमा सेना चुक्ने, यो त अब भित्री कुरा त मलाई थाहा हुँदैन होइन। जब म अहिले बाहिर निक्लिसकेको व्यक्ति, सेनालाई त दिएको काम जिम्मेवारी पुरा गर भन्ने हो, त्यो जिम्मेवारी पुरा गरे गरेन भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। जिम्मेवारी पुरा गर्न सकेको छैन भने पक्कै पनि हामी चुकेको अवस्था रहन्छ। तर जिम्मेवारी नियमसम्मत, कानुनसम्मत, संविधानसम्मत छ, पुरा गरेको छ भनेदेखि चुकेको भन्न मिलेन नि त होइन। त्यसो भएको हुनाले कानुनसम्मत वैधानिक सरकारले दिएको वैधानिक आदेश राष्ट्र र जनताको लागि गर्नुपर्ने काममा नेपाली सेना चुकेको छ भने चाहिँ हामीले क्वेसन गर्नुपर्छ। यदि सेनाले त्यो काम गरेको छ भने सुध्रिनुपर्छ होइन। तर इन्टेन्सनल्ली होइन म यस्तो नै नराम्रो गर्छु भनेर सेनाले त्यस्तो काम कहिले पनि गर्दै गर्दैन र नेपाली सेनालाई सरकारले दिएको कुनै पनि काम चाहिँ म गर्दिनँ भनेर पन्छिन पनि पन्छिन्छ भन्ने पनि मलाई लाग्दैन। अहिलेसम्म पन्छेको पनि छैन र भविष्यमा पनि नपन्छिएला। तर मैले चाहिँ यहाँले भनेको कुरामा म के भन्छु भन्दाखेरि नेपाली जनताले के चाहेको छ भन्ने बारेमा नेपाली सेना सचेत हुनपर्छ, नेपाली सेनाका नेतृत्ववर्ग सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् त, धन्यवाद, नमस्कार।
धेरै धन्यवाद हजुर।